यति बेला राष्ट्रिय श्रम गीत पनि बजिरहेको छ र पक्कै पनि
दर्शक महानुभाव, हामी पक्कै इलाममा आइपुगेका छौँ।
जबसम्म चन्द्र सूर्य झन्डा फहराइरहन्छ त्यति बेलासम्म तपाईँ हाम्रो चाहना, तपाईँ हाम्रो हाम्रो राजनीति सदा सदा चन्द्र सूर्य जस्तो शीतल र तातिलो प्रकातिलो भएर उज्यालो एउटा स्वर्णिम हुनेछ। र यति बेला हामी त्यसै गरेर चन्द्रकुमार राईले सूर्योदय नगरपालिका 12बाट पनि हामीलाई 500 रुपियाँ सहयोग दिनुभएको छ।
हामी इलाममा आइपुगेका छौँ। यो श्रम संस्कृति पार्टीको
त्यसको निम्ति एकपल्ट बेजोड ताली।
कार्यक्रम रहेको छ आज।
र त्यसै गरेर यहाँ पनि राष्ट्रिय झन्डाको अवस्थालाई मध्यनजर गर्दै यति बेला श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू साथसाथै केन्द्रीय नेताज्यूहरू, नेतागणहरू यति बेला मञ्चमा उहाँहरूको आवागमन हुँदैछ। कृपया बेजोड ताली हल्ला खै त। पक्कै पनि श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, हर्क साम्पाङ, हर्क साम्पाङ, श्रम संस्कृति पार्टी, हर्कराज साम्पाङ राई, श्रम संस्कृति पार्टी, हर्कबाद, हर्कबाद। धेरै धेरै धन्यवाद। र यति बेला हामी यस सूर्योदय नगरपालिका 10 को यो सुन्दर नगरी फिक्कलमा यति बेला तपाईँ हाम्रो आकर्षणको केन्द्रबिन्दु, तपाईँ हाम्रो प्रतीक्षा पर्खाइको समय अवधि अन्त्य भइसकेको छ। तपाईँको आँखाले, तपाईँको मनले, तपाईँको चाहनाले, तपाईँको पक्कै पनि आशाको दियो यति बेला तपाईँ हाम्रै राष्ट्र निर्माता, तपाईँ हाम्रै भाग्य र भविष्यको एउटा खाका कोर्नुपर्छ भन्ने एउटा युगमा जन्मनुभएका युग पुरुष हर्कराज साम्पाङ राई यहाँ मञ्चमा आइसक्नु भएको छ। उहाँको स्वागत र सम्मानको निम्ति एकपल्ट बेजोड हल्ला। धेरै धेरै धन्यवाद उपस्थित सम्पूर्ण महानुभावहरू।
विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सेवा सेवा र जजल्लपा जोरले मेजोर खामरी टाँसीडेले फ्याफुल्ला समग्रमा नमस्कार। उपस्थित सम्पूर्ण महानुभावहरू, यति बेला हामी साँच्चै नै यो पारिलो घामले एउटा परिवर्तन ल्याए जस्तो मैले महसुस गरिरहेको छु। म कति पनि भूमिका नबाँधिकन म सरासर आसन ग्रहणको क्रमलाई म यहाँहरू माझमा जोड्न चाहन्छु। तपाईँ हाम्रो पर्खाइको समय अवधि पक्कै पनि सकिसकेको छ। यो सूर्योदय नगरपालिकाको वडा नम्बर 10 को फिक्कल बजारमा छौँ। आज हामी चुनावी प्रचार प्रसारको कार्यक्रममा र यो चुनावी सभालाई सम्बोधन गर्नको निम्ति आजका हाम्रा प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। त्यसैले म सरसर्ती कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यस औपचारिक कार्यक्रमको सभा अध्यक्ष गर्न हुनको निम्ति म श्रम संस्कृति पार्टी अध्यक्षको आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरेर श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू हर्कराज साम्पाङ राईज्यूलाई पनि प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा श्रम संस्कृति पार्टी केन्द्रबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्दै यति बेला म क्षेत्र नम्बर 1 इलाम क्षेत्र नम्बर 1 का समानुपातिक उम्मेद्वार श्रम संस्कृति पार्टीका उम्मेद्वार विनोद नेम्बाङज्यूलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा इलाम क्षेत्र नम्बर 1 का समानुपातिक उम्मेद्वार केन्द्रीय सदस्य लक्ष्मी राईज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। पूजा राई, त्यसै गरेर रुबी राई र कल्पना राई, उहाँहरू सूर्योदय नगरपालिका 2, 3 र 9 का बहिनीहरू हुनुहुन्छ र उहाँहरूको यो ब्याज वितरण, खादामाला वितरण गर्दै गर्दा तपाईँको हल्ला है त हो। त्यसै गरेर क्युआर कमान्डर सूर्य राईज्यूलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण महानुभावहरू, हामी हाम्रो यो राष्ट्र निर्माणको निम्ति, राष्ट्रलाई यहाँसम्म ल्याउनको निम्ति ज्ञात अज्ञात सहितहरूप्रति हामी मौन धारण गर्नेछौँ र मौन धारणको कार्यक्रममा र त्यो कार्यक्रमलाई हामी गर्नेछौँ। त्यसै गरेर जबसम्म यो राष्ट्र रहँदैन तबसम्म तपाईँ हामी रहनुको तपाईँ हाम्रो अस्तित्व रहँदैन। त्यसैले हामीले राष्ट्र र राष्ट्रियतालाई शिरमा राखेर राष्ट्रको निम्ति समर्पित गीत राष्ट्रगानमा सरिक भइदिनु हुन मञ्चमा उपस्थित सम्पूर्ण हाम्रा अतिथिवर्ग, त्यसै गरेर यस कार्यक्रमलाई सफल बनाउनको निम्ति उपस्थित सम्पूर्ण महानुभावहरू राष्ट्रगानमा सरिक भइदिन हुन म हार्दिक आग्रह गर्दै प्राविधिक मित्रलाई राष्ट्रगान बजाइदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। पूजा राई, त्यसै गरेर रुबी राई र कल्पना राई, उहाँहरू सूर्योदय नगरपालिका 2, 3 र 9 का बहिनीहरू हुनुहुन्छ र उहाँहरूको यो ब्याज वितरण, खादामाला वितरण गर्दै गर्दा तपाईँको हल्ला है त हो। त्यसै गरेर क्युआर कमान्डर सूर्य राईज्यूलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण महानुभावहरू, हामी हाम्रो यो राष्ट्र निर्माणको निम्ति, राष्ट्रलाई यहाँसम्म ल्याउनको निम्ति ज्ञात अज्ञात सहितहरूप्रति हामी मौन धारण गर्नेछौँ र मौन धारणको कार्यक्रममा र त्यो कार्यक्रमलाई हामी गर्नेछौँ। त्यसै गरेर जबसम्म यो राष्ट्र रहँदैन तबसम्म तपाईँ हामी रहनुको तपाईँ हाम्रो अस्तित्व रहँदैन। त्यसैले हामीले राष्ट्र र राष्ट्रियतालाई शिरमा राखेर राष्ट्रको निम्ति समर्पित गीत राष्ट्रगानमा सरिक भइदिनु हुन मञ्चमा उपस्थित सम्पूर्ण हाम्रा अतिथिवर्ग, त्यसै गरेर यस कार्यक्रमलाई सफल बनाउनको निम्ति उपस्थित सम्पूर्ण महानुभावहरू राष्ट्रगानमा सरिक भइदिन हुन म हार्दिक आग्रह गर्दै प्राविधिक मित्रलाई राष्ट्रगान बजाइदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। राष्ट्रका ज्ञात अज्ञात शहीदहरूप्रति उहाँहरूको सम्मानमा हामी एक मिनट मौन धारण गर्नेछौँ र मौन धारणमा सम्पूर्ण सहभागी भइदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु र म सुरु भन्छु अनि अन्त्य नभएसम्मको निम्ति हामी मौन धारण गर्नेछौँ। सुरु।
हस्तबाहुलीबाट यो चिया रोप्ने कार्यक्रम छ। त्यसैले यस चिया रोपणमा प्रमुख अतिथिज्यू हर्कराज साम्पाङ राईज्यूलाई सरिक भइदिनु हुन र आजका हाम्रा कार्यक्रम अध्यक्षज्यू, त्यसै गरेर हाम्रा उम्मेदवार विनोद नेम्बाङज्यू, उहाँहरूलाई सहकार्य गरिदिनु हुन म हार्दिक आग्रह गर्दै यति बेला बेजोड ताली, त्यसै गरेर श्रमको गीत पनि बजाइदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र कृपया खै त हल्ला, सबैले हात उठाइदिनु न। तपाईँको हात हेर्ने मन छ, तपाईँको हातमा झन्डा छ भने त्यो पनि उठाइदिनुहोस्। पक्कै पनि यति बेला राष्ट्रिय श्रम गीत पनि बजिरहेको छ र पक्कै पनि यो गीतलाई सुरु गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। तपाईँको हात छोटो भयो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।